संहार गर्नु पर्दैन भनेर यसरी त्यहाँबाट आज्ञा भयो। वरुण महाराज त्यहाँबाट त्यसै प्रसन्न भएर जानुभयो। त्यहाँका जति पनि प्रजाहरू थिए सबै विदा भएर जान लागे। अब त्यो सुनसेफले भन्न थाल्यो, प्रभु लौ न, अब सबै त आफ्ना आफ्ना स्थानहरूमा जाने हुनुभयो, तर म चाहिँ के गरेँ, म को भएँ, म कसको छोरो भएँ, अब मैले कसलाई आमा बुवा भन्ने, कसका शरणमा जाने भनेर यस्ता प्रकारले बडा विलाप गर्न लागे। सुनसेफले यसरी विलाप गरेपछि कसैले केही प्रति उत्तरहरू दिन सक्नु भएन, यो कसको छोरो हो भनेर। अनि त्यही बेलामा विश्वामित्रले प्राण रक्षा गर्नुभएको थियो उसको। अनि भन्नुभयो, हेर बाबु, जसले जन्मायो त्यसको छोरो हुँदैन, जब पैसा लिएर बेचिसकेपछि साइनो सकियो। जसले यज्ञमा लिएर आयो त्यसले त यज्ञमा बलि दिनका लागि किनेर लिएर आएको, त्यसको पनि छोरो भएन। जसले प्राण रक्षा गर्छ त्यसैको चाहिँ त्यो छोरो हुन्छ। तिम्रो प्राण कसले रक्षा गर्यो भन्दा, प्रभु मेरो प्राण त विश्वामित्रले रक्षा गर्नु हो भनेपछि आजदेखि तिमी त्यसो भए विश्वामित्रका छोरा भनेर आज्ञा भयो। आज सुनसेपलाई विश्वामित्रले लिएर जानुभयो, आफ्ना छोराका रूपमा स्वीकार गर्नुभयो। विश्वामित्रका जम्मा 100 भाइ छोरा पहिले नै थिए, लिएर जानुभयो। अनि भन्नुहुन्छ, ए नानी, तिमीहरू यो मेरो हेर छोरो हो, त्यसलाई स्वीकार गर्छौ गर्दैनौ भनेर भन्नुभयो। अनि त्यो बेलामा 49 भाइ छोराले चाहिँ के भनेछन् भने, ठिकै छ बुवा, हजुरले ल्याइहाल्नुभयो, हुन त यो हजुरको बतासे छोरो हो, असली आमाबाट जन्मिएको छोरो होइन, ल्याइहाल्नु भएछ, हामी स्वीकार गरौँला नि त भनेर 49 भाइले चाहिँ त्यो सुनसेफलाई स्वीकार गरे। अब 51 भाइले चाहिँ के भने भने, होइन बुवा, हामी त स्वीकार गर्दैनौँ, किनभने अंशमा खोट लाग्छ, हामीले जति पाउँथ्यौँ नि त्यति पाउँदैनौँ, त्यस कारणले गर्दा हामी यसलाई स्वीकार गर्दैनौँ भनेपछि विश्वामित्र बडो रिसाउनुभयो। अब त्यसो हो भने मैले भनेको तिमीहरू मान्दैनौ भने आजदेखि तिमीहरू मुसल ब्राह्मण भनेर श्राप दिनुभयो। 51 भाइ मुसलमान भए। अनि 49 भाइलाई चाहिँ ल ठिकै छ, आजदेखि तिमीहरूले मैले भनेको मानेको हुनाले तिमीहरू हिन्दू ब्राह्मण भन्नुभयो, ती हिन्दू ब्राह्मण भए। हिन्दू र मुसलमानको सङ्ख्या त्यहाँबाट प्रकट भयो, प्रागट्य भयो। विश्वामित्रका यसरी जम्मा 100 भाइ छोराहरू भए। अनि यता सज्जन एउटा हिन्दू र मुसलमानको परम्परा कसरी सुरुवात भयो भन्दाखेरि एउटा अहिल्या नामकी माता हुनुहुन्थ्यो। उहाँको श्रीमानको नाम थियो गौतम। अनि गौतम र अहिल्याको प्रीति भनेको बडो राम्रो प्रीति थियो। एक आपसमा बडो माया गर्ने, झगडा कहिल्यै नगर्ने, कुनै कार्यहरू गर्नु पर्यो भने पहिले सल्लाह, घर सल्लाह गर्ने। त्यसैले गर्दा हेर्नुहोस्, त्यस्तो स्वभाव भएका हुनाले अहिले पनि विवाहादि कर्म गर्दाखेरि गुरुहरूले त्यो विवाह गराउँदा भन्नुहुन्छ नि, अहिल्या गौतमया प्रीति सा प्रीति रुभयोस्तथा, हरि हिङ्गलयोर्या प्रीति सा प्रीति रुभयोस्तथा भनेर। अब रातभरि समय पाएर राम्रोसँगले विवाहको कर्म गराउँदाखेरि बेहुली जब घरभित्र द्वारा पालिसकेर निकालिन्छ नि, निकाल्ने बित्तिकै अभिषेक दिँदै पढ्दै गर्नुहुन्छ क्या गुरुहरूले। त्यो के भने त भन्दा अहिल्या र गौतमको जस्तो प्रीति तिमीहरूको सधैँ बनिरहोस्। अहिल्या गौतमया प्रीति सा प्रीति रुभयोस्तथा, हरि हिङ्गलयोर्या प्रीति सा प्रीति रुभयोस्तथा। अनि यसरी आशीर्वाद दिनुहुन्छ, अभिषेक गरिदिनुहुन्छ। भन्नुको मतलब अहिल्या र गौतमको बडा राम्रो प्रीति थियो। पहिले पहिले सत्य त्रेता आदि गरेका युगहरूमा अन्न थिएन। अब हवनहरू भनेको पहिलेदेखि नै ऋषिहरूले गर्ने चलन थियो। हवन गर्दाखेरि गाईलाई अग्निकुण्डमा हवन गर्नुहुन्थ्यो। अनि गौतम ऋषिले हवन गर्दै जानुभएछ गाईलाई। अहिल्या मातालाई त्यो बेलामा कतै नभएर भोक लागेछ। लौ न प्रभु, मलाई त बडा भोक लाग्यो भन्नुभयो। जाऊ अग्निकुण्डमा के छ त्यो हेरेर खाऊ भन्दाखेरि गोमांस पाक्दै गरेको रहेछ, अलिकति झिकेर खाइदिनु भयो। बेलुका त्यो गाईलाई फेरि जीवित गराउनु पर्यो भनेर हेर्दाखेरि गाईको अङ्गमा मासु पुगेन।
अनि अहिल्या, खै त यो गौमांस तिमीले के गर्यौ, यसको अङ्गमा त मांस पुगेन नि भन्दाखेरि प्रभु हजुरले भन्नुभएको थियो नि खाइदेऊ भनेर, मैले खाइदिएँ। धिक्कार होस्, तिमीले गोमांस भक्षण गरेको हुनाले म अब तिमीलाई श्राप दिन्छु, तिम्रा सन्तानहरू मुसलमान हुन् भनेर श्राप दिनुभयो। अनि अहिल्या नामरेकी माता पनि बडा रिसाउनुभयो गौतमसँग। त्यो दिनदेखि प्रीति भङ्ग भयो, बडा रिसाउनु भयो, बडा त्यसरी मिलेर बस्ने, तर आज भन्न थाल्नुभयो। अब गएर आफ्ना 100 भाइ छोरा थिए ती गौतम नामरेका महाराजका, ती छोराहरूलाई गएर भन्नुभयो, बाबु तिम्रो बुवाले पहिले चाहिँ अग्निकुण्डमा के छ झिकेर खाऊ भन्नुभयो, पछि गएर मलाई श्राप दिनुभयो। अब तिमीहरू बाउ पक्षमा लाग्छौ कि म पक्षमा, मैले भनेको मान्छौ कि बुवाले भनेको मान्छौ भन्दाखेरि 51 भाइले भनेछन्, आमा हामी त हजुरले भनेको मान्ने हो। 49 भाइ छोराले भनेछन्, होइन आमा हामी त बुवाले भनेकै मान्ने हो भन्दाखेरि लो त्यसो भए तिमीहरू बुवासँग जाऊ भनेर पठाइदिनु भयो। 51 भाइले चाहिँ आमा हजुरले भनेको मान्ने हो भनेपछि लो मेरो सँगमा हिँड भनेर लिएर जानुभयो। अनि तिनीहरूलाई नीति उपदेशहरू गर्न थाल्नुभयो। कस्तो भने बाउले भनेको मान्ने छोराले जस्तो कर्म गर्छन् त्योभन्दा विपरीत कर्म तिमीहरूले गर्नु भनेर सिकाउनुभयो। अब बाउले भनेको मान्ने छोरा हिन्दू भए, आमाले भनेको मान्नेवाला छोराहरू 51 भाइ मुसलमान भए। त्यस कारणले गर्दा अहिले हिन्दूको भन्दा मुसलमानको सङ्ख्या बढी छ, किनभने 51 भाइ मुसलमान थिए त्यतिखेर नै, हिन्दू भनेका 49 भाइ थिए। अब आमाले शिक्षा कस्तो दिनुभयो, बाउले भनेको मान्नेवाला जुन सन्तान हुन्छन् तिनीहरूको विपरीत कर्म गर्नु भनेको हुनाले हिन्दूले दारी काटेर जुङ्गा पाल्छन्, हो कि होइन? अनि त्यो आमाले भन्नेवाला छोराहरूले चाहिँ जुङ्गा काटेर दारी पाल्न थाले, विपरीत गर्नु छ नि त। हिन्दूहरूले, मांसाहारी हिन्दूहरूले माथिबाट काटेको चिजलाई खान्छन् भने उनीहरू तलबाट उकालो रेट्दै लान थाले। अब हिन्दूहरूले माथिबाट मुख धुँदै धुँदै झार्छन् भने ती मुसलमानहरू आमाले भनेको मान्ने छोराहरू चाहिँ तलबाट उकालो लोपार्दै लान थाले। हिन्दूहरूले बाउले भनेको छोराहरूले भनेको मान्नेवाला छोराहरूले चाहिँ अब गाईलाई आमा सम्झेर पूजा गर्न थाले भने ती मुसलमानहरू चाहिँ त्यही गाईलाई काटेर गोमांस भक्षण गर्न थाले। अनि हिन्दूले जस्तो कर्म गर्छन् त्यसको विपरीत कर्म गर्न थाले। अब त्यो मुसलमान भए, अब तिनीहरूलाई शिक्षा दिनेवाला को त, गुरु को छ त तिनको भन्दा उनै आमा हुन्।